पृथ्वी जयन्ती, श्री 5 पृथ्वीनारायण शाहको जयन्ती, राष्ट्रिय एकता दिवस र हिमवत्खण्ड पुनर्जागरण दिवसको पूर्व सन्ध्यामा हामी छौँ। गते अनुसार भोलि फेरि हामी विभिन्न कार्यक्रमहरू मार्फत यी सन्दर्भमा जोडिने नै छौँ। अघि पूर्व वक्ताहरूले पृथ्वीनारायण शाहको सन्दर्भ, पृथ्वी जयन्ती र त्यो मूलसँग जोडिएको राष्ट्रिय एकता दिवसका सन्दर्भमा पनि आफ्ना कुराहरू राखिसक्नु भएको हुनाले म बढी केन्द्रित चाहिँ हिमवत्खण्ड पुनर्जागरण दिवसतिर हुन चाहेँ। हामीले विक्रम सम्वत 2078मा पुस 27 पृथ्वी जयन्तीको दिनबाट हिमवत्खण्ड पुनर्जागरण दिवस पनि मनाउँ भनेर आह्वान गऱ्यौँ। 3 वर्ष बितेको समयमा अहिले मैले देखिरहेको छु हिमवत्खण्ड पुनर्जागरण दिवस भन्ने यो दिवस पनि धेरै नै लोकप्रिय भएको र धेरै संस्थाहरूले विभिन्न सन्दर्भमा यसलाई उल्लेख गर्नुभएको, मनाउनु भएको मैले पाएँ। यो युगको आवश्यकता हो भन्ठानेर हामीले आह्वान गरेका थियौँ। त्यो रूपमा यो अगाडि बढेको छ। किन पृथ्वीनारायण शाहको जन्म जयन्तीकै दिनमा यसलाई रोजियो र अनि फेरि हिमवत्खण्डसँग जोडिएका अन्य दुई दिवस हामीले योगी नरहरिनाथ र कविवर भानुभक्त पोखरेलका जन्म जयन्तीसँग जोडेर आयोजना गऱ्यौँ भन्ने सन्दर्भमा योभन्दा अगाडि पनि धेरै चर्चा परिचर्चा गरेको हुनाले आज त्यसमा म विस्तारमा गइनँ। अवश्य नै विशेष अर्थसहित नै हामीले तीनजना महान व्यक्तित्वलाई हिमवत्खण्डको सचेतनासँग, गौरवसँग र पुनर्जागरणसँग जोडेका हौँ। अब हिमवत्खण्ड भन्ने शब्द धेरैको मन मस्तिष्कमा पछिल्लो चरणमा लोकप्रिय हुँदै गइरहेको छ। हिमालय श्रृङ्खलाले र हिमालयबाट निश्रित नदीहरूका प्रसरण क्षेत्रले ओगटेका भूभागलाई हिमवत्खण्ड भनेर भन्न सकिन्छ सामान्यतया। र यो जुन भूखण्ड छ हिमवत्खण्ड, अति प्राचीन कालदेखि विविध सभ्यता, संस्कृति, परम्परा आदिको केन्द्र रहिआएको छ। अहिले पनि यो हिमवत्खण्ड हेऱ्यो भने धेरै जातीय समूहहरू, समुदायहरू एवं धर्मावलम्बीहरूको आस्था तथा आकर्षणको केन्द्रको रूपमा रहेको छ। यो हिमालय पालित जुन भूभाग छ यसका बासिन्दाहरूका लागि हिमालय साथसाथै हिमालयबाट निश्रित नदीहरू मानव र मानवेतर प्राणीहरूका जीवनका आधारका रूपमा रहेका छन्। त्यसो भएको हुनाले यी भौगोलिक भौतिक अवयव मात्रै होइनन्, यिनको सामाजिक, सांस्कृतिक र आध्यात्मिक समेत अर्थ रहेको छ, तात्पर्य रहेको छ। र त्यस पछाडि यो जुन हिमवत्खण्ड छ यसको बडा गौरवपूर्ण विगत हामी देख्न सक्छौँ भने वर्तमानमा यहाँ दिन प्रतिदिन प्रतिकूलता बढ्दै गइरहेको अवस्था पनि छ। जुन पर्यावरणीय सङ्कटका कारणले गर्दा र वैश्विक संरचनामा आइरहेको परिवर्तनसँगै हिमालय क्षेत्रमा अभूतपूर्व द्वन्द्वको सम्भावना पनि बढेको छ। यहाँ रहेको जुन प्राकृतिक संसाधन हो यो नै मानवका लागि वरदानको रूपमा रहेको थियो भने अब त्यही संसाधन खास गरी पानीको कारणले गर्दा अबको विश्वको द्वन्द्व यतातिर हुने अरू पनि प्राकृतिक संसाधनको जुन प्रचुरता यहाँ छ त्यसले नै द्वन्द्व निम्त्याउने हो कि भन्ने आशंका पनि पैदा भएको छ। अब हिमालयसँग पूर्णतः अथवा आंशिक सम्बद्धता रहेका देशहरू विभिन्न छन्। नेपाल छँदैछ, भुटान पनि हो, भारतको पनि धेरै भूभाग यहाँ पर्न जान्छ। जुन तिब्बत जसलाई चिनको स्वशासित क्षेत्र भनेर भनिन्छ त्यो पाकिस्तान, अफगानिस्तान र बङ्गलादेशका पनि केही भूभाग र उता म्यानमारसम्मका भूभागहरू यो चाहिँ नि हिमवत्खण्डमा रहन्छ। र यो हिमवत्खण्डका बासिन्दाहरूको चाहेर नचाहेर जैविक कारणले, पर्यावरणीय कारणले, यो विभिन्न पारिस्थितिक कारणहरूले गर्दाखेरिमा भाग्य एक अर्कासँग जोडिएको छ। त्यसो भएको हुनाले यदि हिमवत खण्डको यहाँको प्राकृतिक संसाधन, यहाँको मानव संसाधन, यहाँका मौलिक धर्म, संस्कृति, भौगोलिकता, जैविकता, वाङ्मय आदिको अनुसन्धान, संरक्षण, सम्वर्धन गर्न सकियो भने यो जुन अघि मैले भने जस्तै जुन साझे भाग्य भएका ठुलो सङ्ख्याका मानिसहरूको कल्याण हुन सक्ने अवस्था हामीले देख्यौँ र नेपालबाट सारा हिमवत खण्डकै पुनःजागरण र अन्ततोगत्वा पुनरुत्थानका लागि आह्वान गर्न बडो अनुकूलता रहेको हामीले देख्यौँ। यो जस्तो हामीले सार्कको स्थापनाको सन्दर्भ हेऱ्यौँ भने, बिमस्टेकको स्थापनाको सन्दर्भ हेऱ्यौँ भने त्यहाँ दुईवटै पाटो कसरी यो हिमवत खण्डमा रहेका र योभन्दा पर पनि यसको आसपासमा रहेका देशहरूका बिचमा आपसी अन्तर्द्वन्द्व रहेको छ भन्ने पनि ती संस्थाहरूको जुन नियति हामी देखिरहेका छौँ त्यसले चाहिँ प्रकट गर्दछ भने अर्कोतिर यदि मिलेर केही गर्न सकियो भने हामीले धेरै कार्य गर्न सक्छौँ अथवा प्राकृतिक रूपमै, जैविक रूपमै, भौगोलिक रूपमै हामी जोडिएको हुनाले हाम्रो अभ्युदयको लागि सँगै काम नगरी सुखै छैन भन्ने महसुस पनि धेरैलाई भइरहेको अवस्था छ। तर विविध कारणले गर्दा विविध देश, अब यही क्षेत्रमा रहेका कैयौँ देशहरूका बिचमा त आपसी अत्यन्त तिक्ततापूर्ण सम्बन्ध रहेको कारणले गर्दाखेरिमा र कतिपय त घोषित अघोषित युद्धमै सामेल भएको त्यस्ता देशहरूसम्म भएको हुनाले नेपाल जस्तो अलिक बृहत्तर रूपमा सबैसँग मिलेर एउटा संयोजनकारी भूमिका सम्पन्न गर्न सक्ने देश अगाडि नबढिकन हिमवत खण्डको पुनर्जागरण र पुनरुत्थानको कार्य हुन सक्दैन। त्यसका लागि यद्यपि आन्तरिक रूपमा नेपाल राष्ट्रको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूको योग्यता, क्षमता अनि कति धेरै उनीहरू स्वीकार्य छन् भन्ने कुरा पनि चुनौतीको रूपमा रहेको छ। तर नेपालको जुन अवस्थिति छ, भौगोलिक अवस्थिति, सांस्कृतिक अवस्थिति जुन छ, यसले चाहिँ उत्तर, दक्षिण, पूर्व, पश्चिम चारै दिशामा संयोजनकारी भूमिका खेल्न सक्ने अवस्था रहेको छ भन्ने कुरालाई हामीले चाहिँ नि मनन गर्दै यो हिमवत खण्ड पुनर्जागरणको अवधारणा अगाडि सारेका थियौँ 2078 सालमा। र हिमवत खण्डको बारे प्राचीन वाङ्मय हेऱ्यो भने यो हिमालयको विशिष्ट स्थानबारे यहाँसम्म कि ऋग्वेदमै, शुक्ल यजुर्वेदमा, मुन्धुममा नै उल्लेख भएको पाइन्छ भने इतिहास पुराण आदि ग्रन्थहरूका साथसाथै आगम ग्रन्थहरूमा पनि हिमालयको भौगोलिक, सांस्कृतिक, धार्मिक वा अन्य परिप्रेक्ष्यमा प्रशस्त उल्लेख चर्चा गरिएको छ भने वेदव्यास रचित मानिने स्कन्द पुराणको हिमवत खण्ड त हिमालय पालित भूभागको महिमा उजागर गर्ने अद्वितीय ग्रन्थ हो। यो जुन ग्रन्थ हो त्यो ग्रन्थ नेपालीमा 2011 सालमै जस्तो लाग्छ मलाई, त्यो मसँग छ त्यो, त्यही बेलामा योगी नरहरिनाथको तत्त्वावधानमा निक्लेको त्यो पुस्तक पनि छ, नयाँ संस्करणहरू पनि छन्, त्यो बेलादेखि आइरहेको छ भने अर्कोतिर संस्कृत काव्यमा जस्तो कालिदास लगायतका चाहिँ महाकविहरूले हिमालयलाई पर्वतहरूको राजा अथवा नगाधिराज भनेर वर्णन गरेको यस्तो चाहिँ नि हामी पाउँछौँ। भने यो हिमालय र यसको वरपर मा रहने हिमवत खण्डमा चाहिँ रहने बासिन्दाहरूमा हिमालय, हिमालयबाट निश्रित नदीहरू अनि हिमालय पालित भूभाग र यहाँ रहेको जैविक विविधता, सांस्कृतिक विविधता बारे सरोकार रहेको देखिन्छ र आफ्नो दैनन्दिन जीवनमै त्यसलाई आफ्नो आफ्नो उपासनाको, आफ्नो संस्कृतिको, संस्कारको भागकै रूपमा लिएर व्यवहारहरू गरेको हामीले देख्छौँ। भने हाम्रो नेपालको सन्दर्भमा हिमवत खण्डको जुन सचेतना हो, हामी हिमवत खण्डका हौँ है, भन्ने जुन भाव हो त्यो अन्यत्रभन्दा विविध कारणले गर्दाखेरिमा जुन एउटा सांस्कृतिक अविच्छिन्नता, सभ्यताको अविच्छिन्नता यहाँ रहेको छ, त्यो प्रखरता केही ज्यादा देखिन्छ। र हिमवत खण्डको सीमाङ्कनका बारेमा त्यसको यसका योसँग जोडिएका देशहरू, तिनका चाहिँ भूराजनीतिक सीमाहरू आफ्नो ठाउँमा छन्, तर हामीले यसो गमेर गढेर हेऱ्यौँ भने प्रकृतिले नै यहाँको मौसमी प्रणालीलाई मात्रै ख्याल गर्न सक्यौँ भने पनि यी एक आपसमा कसरी छुट्याउनै नसकिने गरी सम्बद्ध छन् भन्ने चाहिँ नि देखिएको छ। एकातिर वेदव्यास रचित नै मानिने हिमवत खण्डमा यसको प्राचीनताको गाथा छ भने अर्कोतिर हामीले योगी नरहरिनाथ द्वारा सृजित लिखित प्रचारित वाङ्मयमा हेऱ्यौँ भने त्यसले वर्तमानमा यहाँ कुन किसिमको विविधता र सँगसँगै जटिलता छ भन्ने कुरालाई देखाएको छ भने कविवर भानुभक्त पोखरेलको हिमवत्खण्ड महाकाव्य हेऱ्यौँ भने उहाँले यहाँको जुन विविधता हो त्यो विविधतालाई पहिचानको राजनीतिले त जटिलतामा लैजान सक्छ। त्यसो भएको हुनाले त्यसलाई त्यो जटिलतामा लानुभन्दा अगाडि नै पहिचानको संस्कृतिका माध्यमद्वारा कसरी हिमवत खण्डको गौरवलाई धेरै पछिसम्म पनि, कालान्तरसम्म पनि अक्षुण्ण राख्न सकिन्छ, यहाँको विविधतालाई कसरी जोड्न सकिन्छ, विभिन्न जातीय समुदाय, विभिन्न सांस्कृतिक समुदायहरूलाई कसरी एक आपसमा जोडेर अगाडि बढ्न सकिन्छ भन्ने कुराको चाहिँ नि एउटा कवि चिन्तन त्यहाँ देखिन्छ। यो कारणले गर्दाखेरि हामीले हिमवत खण्ड बारे कार्य गर्नुपर्छ भन्ने सन्दर्भमा पाँचवटा मूल उद्देश्यहरू हामीले चाहिँ नि पहिचान गरेका थियौँ। पहिलो उद्देश्यमा हिमवत खण्डका मौलिक रैथाने धर्म, संस्कृति, भाषा, वाङ्मय, दर्शनशास्त्र, सिद्धान्त, परम्परा, विद्या, योग, आयुर्वेद एवं भैषज्य, तन्त्र, कला, रीतिरिवाज, शिल्प, सिप, स्थापत्य, वस्त्राभूषण, भौतिक र अभौतिक सम्पदा आदिको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि आवश्यक विविध क्रियाकलाप गर्ने गराउने पहिलो उद्देश्य। हिमवत खण्डका प्रागैतिहासिक, ऐतिहासिक, सभ्यतागत, सांस्कृतिक, सामाजिक, भौगोलिक, जैविक, पारिस्थितिक, प्रणालीगत तथा अन्य विभिन्न आयामहरूबारे अनुसन्धान, प्रकाशन तथा प्रसारण गर्ने गराउने दोस्रो उद्देश्य। प्रकृतिसँग तादात्म्य राख्ने, पर्यावरण मैत्री एवं पारिस्थितिक प्रणाली सापेक्ष विकासको अवधारणा र अवलम्बनको मूल प्रवाहीकरणका लागि अनुसन्धान, पैरवी, प्रकाशन तथा प्रसारण अन्य आवश्यक विविध क्रियाकलाप गर्ने गराउने तेस्रो उद्देश्य हामीले घोषणा गरेका थियौँ। चौथो उद्देश्यमा हिमवत खण्डमा रहेको वैविध्यलाई सहृदयता दर्शन अनुसार सामञ्जस्यका लागि आवश्यक क्रियाकलाप गर्ने गराउने भनेका थियौँ भने पाँचौँ उद्देश्यमा हिमवत खण्डमा अवस्थित देशहरूका सरकारहरू, विभिन्न प्रकारका संस्थाहरू र सर्वसाधारणमा हिमवत खण्ड सचेतना अभिवृद्धि गराउन एवं समन्वय, सहकार्य र सामञ्जस्यका लागि पहल र पैरवी गर्ने गराउने भनेर हामीले चाहिँ नि उद्देश्य निर्धारण गरेका थियौँ। त्यो उद्देश्य अनुसारबाट आफ्नो गच्छे अनुसार हामी कार्य गरिरहेकै छौँ र त्यसैको परिणति स्वरूप आज हिमवत खण्ड भन्ने अवधारणा पनि लोकप्रिय हुँदै गइरहेको र यो सँगसँगै नेपालको मौलिकता त छँदैछ, नेपाललाई मियो बनाएर अथवा कम्तीमा पनि नेपालद्वारा सहजीकरण भई हिमवत खण्डका सबै देशहरूका बिचमा पारस्परिक सौमनस्य बढ्ने र सहकार्य हुने स्थिति हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्दाखेरि नेपालको इतिहासमा नाम त अब अहिले धेरै लिइन्छ, दबाउन खोजे पनि अथवा दुत्कार्न खोजे पनि बढ्दो छ, तर बारम्बार पृथ्वीनारायण शाहमाथि नेपालमा अन्याय भएको छ। राणाकालमा राणाहरूका बारे जति सक्दो जय जयकार गर्ने, तर पृथ्वीनारायण शाह बारेमा कसैले केही लेख्यो भने त्यसलाई चाहिँ दण्ड सजाय दिने त्यस्तो अवस्था थियो। बाघको छालामा स्यालको रजाइँ भने जस्तो पृथ्वीनारायण शाहकै चाहिँ नेतृत्वमा, उहाँकै नाममा यो देशको एकीकरण भयो।
तर यो देशको ऐश्वर्य भोग गर्ने मात्रै होइन, लुट्ने राणाहरूले पृथ्वीनारायण शाहलाई जहिले पनि छायामा पार्न खोजे। र बिचमा जब 2007 सालमा परिवर्तन आयो, त्यो परिवर्तनसँगै मानिसहरूमा पुनर्जागरणको चेत अगाडि बढ्छ कि भन्ने एउटा विकल्प रह्यो र त्यही विकल्पका क्रममा पृथ्वीनारायण शाहको दिव्योपदेशको पनि त्यो बेलामै 1 लाख प्रति छापेर देशभरि वितरण गर्ने कार्य योगी नरहरिनाथको नेतृत्वमा भयो भने हिमवत्खण्ड जुन संस्कृतबाट नेपालीमा अनुवाद भएर त्यसको प्रचार प्रसार पनि चाहिँ हुन थाल्यो। हुन त पशुपतिमा हिमवत्खण्डको नित्य पाठ गर्नुपर्ने त्यस्तो चाहिँ विशेष पर्व पनि रहेको मैले जानकारी पाएँ। अन्यथा हिमवत्खण्ड ग्रन्थ नै एकदम विलुप्त जस्तो भइरहेको अवस्था थियो। र पृथ्वीनारायण शाहको सचेतना हामीले हेऱ्यौँ भने मानव सरोवरदेखि यता महासागरसम्मै समुद्रसम्मै पुग्नुपर्छ भन्ने त्यो चाहिने चिन्तन त्यहाँ देखिन्छ। अब 7 सालमा ठुलो क्रान्ति चाहिँ निकै ठुलो हो त्यो। 3000 वर्ष कम्तीदेखि अझ बढी समयसम्म जस्ताको तस्तै एउटा जडवत रहेको समाजमा त्यसले ठुलो तरङ्ग ल्याउन सक्ने अवस्था त्यो थियो। तर दुःखद कुरो चाहिँ के रह्यो भने त्यो बेलामा वैचारिक रूपमा नेतृत्व गर्दै गरेका प्रतिस्पर्धी शक्तिहरू जो एक थरी जसले वेस्टमिन्स्टर सिस्टमलाई आफ्नो आदर्श माने अथवा प्रजातान्त्रिक समाजवाद पनि भन्न भ्याए, अर्काले चाहिँ नि हुन त पछि गएर त्यहाँ मास्को जस्तो हुने कि बेजिङको जस्तो हुने भन्नेमा आपसी झगडा पनि त्यहाँ भयो। तर सारमा भन्दाखेरिमा चाहिँ नि यो मार्क्स लेनिन माओका कुराहरूलाई आदर्श मान्नेहरू उनीहरूले चाहिँ नि नेपालको नेतृत्व गरिरहेको हुनाले पृथ्वीनारायण शाहको चिन्तन मूलधारमा आउन पाएन। मैले धेरै नलम्ब्याइकन के भने यदि हामीले बीपी कोइरालाका र पुष्पलालका आधिकारिक चाहिँ लेखोट हेऱ्यौँ भने, सङ्कलित भएर पुस्तकमै छापिएका छन्, हेऱ्यौँ भने कसरी उनीहरूले नेपाल एकीकरणबारे खोटपूर्ण दृष्टिकोण राखेका थिए, कसरी उनीहरूले पृथ्वीनारायण शाहबारे एकदमै दोषपूर्ण दृष्टिले चाहिँ नि मूल्याङ्कन के भन्नु त्यसलाई न्यूनाङ्कन गरेका थिए, अवमूल्यन गरेका थिए भन्ने अहिले पनि देखिन्छ। त्यसो भएको हुनाले अहिले पनि कता कति मानिसहरू यो भोलि पुस 27कै बेलामा एकातिर देशभरि र विदेशमा पनि पृथ्वीनारायण शाहको महिमा गान गर्ने, उहाँप्रति कृतज्ञता भाव प्रकट गर्नेहरूको ठुलो सङ्ख्या सँगसँगै कोही उहाँको निन्दा गर्ने, यहाँसम्म कि फोटोमै थुक्ने, त्यस्तोसम्म गर्नेहरू पनि जुन देखिन्छन्, ती भनेको तिनै जुन नेपालमा काङ्ग्रेस भनेर कम्युनिस्ट भनेर आए उनीहरूकै विस्तारित रूप हुन्। यति हो कि अहिले त्यहाँ पनि अटाउन नसकेर एउटा जातीय पहिचानको अथवा चाहिने साम्प्रदायिक पहिचानको अथवा भौगोलिक पहिचानको सङ्कीर्णतालाई लिएर विभिन्न नामका चाहिँ विभिन्न झन्डा लिएर काम गर्नेहरू बनेका हुन्। तर खोट त्यहीँदेखिबाट सुरु भयो। 7 सालको ठुलो परिवर्तन पछाडि नेपालले राणालाई फालिसके पछाडि नेपाल भनेको आफ्नो महान सभ्यतासँग जोडिने पुनर्जागरणमा जोडिनु पर्थ्यो। यहाँको धर्म संस्कार संस्कृति, यहाँको शिक्षा भाषा सिप, यहाँको अर्थतन्त्र, यहाँको राज्यतन्त्र सबै हुनुपर्थ्यो, हुन सकेन। त्यो दुःखद अवस्था रह्यो र त्यो दुःखद अवस्थाले अहिलेसम्म पनि हामीलाई लखेट्न छाडेको छैन। तर आशा गरौँ, अपेक्षा गरौँ, किनभने पुनर्जागरण भन्ने शब्द अलिक धेरैलाई प्रिय हुन थालेको हामीले देखिरहेका छौँ। 8-10 वर्ष अगाडिको र आजको नेपाल एउटै छैन, बारम्बार मैले भन्ने गरेको छु। 8-10 वर्ष अगाडिसम्म मौलिकताका कुरा गर्नेहरू भनेको एकदमै प्रतिरक्षात्मक भएर बोलिरहेको हामीले देख्थ्यौँ भने जब हामीले बोल्न थाल्यौँ एउटा युग अनुसारको हामीलाई सुविधा पनि भयो, पराई प्रतिमानवालाहरूको पनि के रहेछ कुरो भन्ने पढेर बुझेर उनीहरूका पनि आन्द्राभुँडी थाहा पाएर उनीहरूका पनि मन मस्तिष्क छामेर र जरो चाहिँ आफ्नै सभ्यतामा राखेर हामी बोल्न थालेको हुनाले पछिल्लो चरणमा अब मौलिकताका कुरा गर्नेहरू प्रतिरक्षात्मक हुनु परेको छैन। बरु जो चाहिँ राजनीतिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा पराई प्रतिमानमै आबद्ध रहेकाहरूले पनि साखुल्ले पल्टेर मौलिकताका कुरा गर्नुपर्ने अवस्थामा त देशलाई पुर्याइसकिएको छ। कहिलेकाहीँ हामी आफूले गरिरहेको कामको महत्त्व र त्यसको विस्तार थाहा नपाउँदाखेरिमा जति ऊर्जा आउनुपर्ने हो त्यो ऊर्जा आउँदैन। हामीले थाहा पाउनु जरुरी छ। नेपालमा पृथ्वीनारायण शाहको चर्चा परिचर्चा बढ्दो छ, अझ बढ्नेछ। यति हो कि स्थिति गत्यात्मक भएर त्यो बेलामा नदेखिएका कुराहरू पनि आज देखिन्छन्। फेरि हामीलाई अहिलेलाई चाहिएको कुरा के हो? प्राचीनमा प्राचीनतम र नवीनमा नवीनतमको संयोजन गरेर हामी अगाडि बढ्नुपर्छ र त्यो अगाडि बढ्ने क्रममा आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो टोल, आफ्नो नगरमा गर्नुपर्ने कार्य छँदैछ, राष्ट्रव्यापी रूपमा गर्नुपर्ने कार्य पनि छँदैछ। हामी त सहृदयता अन्तर्राष्ट्रिय भनेर संसारैभरि काम गर्छौँ भनेर लागिरहेका छौँ भने त्यही बिचमा यो नेपाल राष्ट्र र एकदमै वैश्विक समुदायको बिचमा अलिकति हाम्रो यो हिमवत खण्डीय समुदायको पनि कार्य गर्नुपर्ने आवश्यकता देखिएको हुनाले यो हामीले सुरु गऱ्यौँ। अघि भने जस्तै पृथ्वीनारायण शाह, योगी नरहरिनाथ र भानुभक्त पोखरेल कविवर उहाँहरूसँग जोडिनुको विशेष अर्थ छ। र आज मैले योभन्दा लामो समय लिइनँ। हाम्रो मन मस्तिष्कमा जुन हिमवत खण्डको चाहिँ जुन सचेतना हो, यहाँको जुन सम्पदा सभ्यताप्रतिको गौरव बोध हो, अझ प्रखर हुँदै जाओस्। जय जय काली, जय जय गोरख।